यत्तिको हुँदैमा देख्न पाए हुन्थ्यो। बरु जाओस् गएर हिँड्दैको बासिन्दा भए पनि भओस्, एकचोटि मसित भेट हुन मात्रै आए हुन्छ।
सबैलाई नमस्कार, म अर्जुन भुसाल। बर्दघाटदेखि अहिले उहाँ आमा आफ्नो छोरीको तस्बिर बोकेर खोज्न आउनु भएको छ। फोटो पनि पुरानो भएछ, तर यो फोटो पुरानो भए पनि याद कहिल्यै पुरानो भएन, सधैँ ताजा छ। आफूले जन्माएको आफ्नो सन्तान, आफ्नो घरको दियो लक्ष्मी, आफ्नो छोरी हराउँदाको पीडा आमालाई छ। भेटिने आशा बोकेर बर्दघाटदेखि यो बिग्रेको बाटोमा बल्ल बल्ल चितवन भरतपुरसम्म आउनु भएको छ। यो बर्दघाटको बाटोको बिजोग छ, तैपनि यो गर्मीमा आफ्नो सन्तान भेट्टाउन सक्छु कि भन्ने आशा बोकेर चितवन भरतपुर 24 कोटी मलाई भेट्न आउनु भएको छ। नमस्कार आमा, हजुरको शुभ नाम?
नमस्कार बाबु, मेरो रेणुका गिरी हो,
रेणुका गिरी। हजुरको घर बर्दघाट।
बर्गा
बर्दघाट कति नम्बर वडा पर्छ याद छ?
14 हो क्या,
14। ठिक छ, बर्दघाट 14। के गाउँको नाम के भन्छन्
के भन्छन् गाउँमा?
भनिदिनुहोस् त?
धर्मबस्ती।
धर्मबस्ती है, धर्मबस्ती। अनि छोरीको नाम?
छोरीको नाम सरिता भन्छन् कि सरिता, सानामा लुरी भन्थेँ मैले त, जन्मिने बित्तिकै लुरी थिए के अरे, सबैले लुरी लुरी भन्ने।
ए लुरी। हजुरले
म जेठो बाबुले लिएर गएपछि, इन्डिया लिएर गएपछि बम्बई भन्छ के अरे, 9 वर्षको लिएर गएको,
इन्डिया कुन ठाउँ लगेका? बम्बई। लाँदा कति वर्षको छोरी? ए 9 वर्षको। अहिले याद छ कति वर्ष छोरीको जन्म कति सालको भन्नुहोस् त?
45 सालको।
45 सालको जन्म।
जेठी छोरी हो यो सबभन्दा।
अहिले छोरी हुनुभयो 36 वर्षको। ए गएको 9 वर्षको उमेरमा
9 वर्षकोमा लिएर गएको, अनि लगेको 3 वर्षमा
27 वर्ष भएछ हराएकै।
हरायो भनेर आयो जेठाजु।
हजुरको श्रीमानको नाम?
फेरि मेरो श्रीमानको नाम फोनबहादुर गिरी हो।
छोराछोरी अरू?
छोराछोरी दुईवटा छोरीहरू बितेको के अरे, अब एउटा छोरी 25 वर्षमा बिती।
छोरी बिते?
यो हराउने छोरीभन्दा मुनिको, त्योभन्दा मुनिको पनि सासू बित्दाखेरि किरियाभित्रै बितेको हो, सासूको 7 दिनको दिन छोरी बितेको हो। यो त्यति यसैको छ। म ढुकढुकी मर्छु कि भन्ने भएको थियो मलाई यहाँ नआउँदाखेरि, खोजिदिनुहुन्छ कि नखोजिदिए भने म गएर मैले भनेकै हो भन्ने त हुन्थ्यो।
खोज्छु नि, मैले खोज्नकै लागि प्रयास गरेँ। म तपाईँहरूलाई ठुलो आशामा पनि राख्दिनँ, तर म प्रयास गर्छु। म तपाईँहरूसँग मैले यहाँ कुनै आशा देखाएर तपाईँहरूसँग पैसा लिएर काम पनि गरेको छैन।
हजुर,
म हुन्छ भने प्रयास गरिदिन्छु भनेको छु। हराएका मान्छेहरू भेटिन्छन्, लुकेका मान्छेहरू खोज्न गाह्रो छ होइन? हजुरलाई पीडा परेको छ म बुझ्छु, तर मैले खोजेर हुने ठाउँसम्म म प्रयास गर्छु। तपाईँले मलाई केही दिन पर्दैन, तर म गर्छु। त्यस कारणले हजुरको आँखामा बगेको आँसु म बुझ्छु। हजुर पनि आमा हो, मेरो पनि आमा हुनुहुन्छ नि त होइन? आज म पनि कसैको अब म बिस्तारै बाउ बनाउँला, मेरो पनि त बिहा भएको छ, सन्तान होला, सन्तानको माया कति हुन्छ म बुझ्छु। हजुरले चिन्ता नलिनुहोस्। केही भन्न चाहनुहुन्छ छोरीलाई?
अब मैले त के भन्ने हो र, म यत्तिको हुँदैमा देख्न पाए हुन्थ्यो। बरु जाओस् गएर हिँड्दैको बासिन्दा भए पनि भओस्, एकचोटि मसित भेट हुन मात्रै आए हुन्छ कि, त्यति गर्न आए भयो।
त्यति गर्न आयो
मलाई नरुचाए पार, घर पनि नरुचाए पार थाहा हुन्छ बाबु।
नरुचाउने भन्ने बिचरा उसलाई त के थाहा, 9 वर्षको मान्छे।
9 वर्षको मान्छे अलिकति ज्ञान त बर्गाट भन्ने त थाहा हुन्छ।
ए
जेठाजुले के गर्नुभयो, कसो गर्नुभयो, हराएर आएपछि फेरि खोज्न जानुपर्ने हो, खोज्न जानुपर्ने हो। मैले यस्तो गरेर आएँ, मैले खोज्न जानुपर्छ, मैले त्यहीँ जागिर खानुपर्छ, मैले खोज्नुपर्छ भनेर चुप्प लाएर पनि त खोज्नु पर्छ के अरे।
हजुरले पहिला बोलाउने नाम लुरी, पछि राखेको नाम के?
सरिता
सरिता। म आग्रह गर्छु, आजभन्दा 27 वर्ष अगाडिदेखि इन्डियामा उहाँको जेठाजुले लग्नु भएको भन्ने कुरा छ। यदि त्यहाँ घरजम गरेर कोही परिवार बनाएर बिहा गरेर केही गरेर बस्नु भएको छ भने पनि एकचोटि आफूलाई जन्म दिने आमा आफ्नो परिवार छ है भन्ने सम्झेर हजुर सम्पर्कमा आइदिनुहोस्। जहाँ हुनुहुन्छ त्यहीँ बस्नुहोला, तर एकचोटि म यहाँ छु भनिदिनु पर्यो। 9855054341, 9855051341, 9801564807, 9801564808 फोन गर्न आग्रह गर्छु। यो भित्ताको तस्बिर पुरानो होला, तर एउटा आमाको मन कहिल्यै पुरानो हुँदैन सन्तानप्रति। त्यसकारण आमा सम्झेर, घर सम्झेर आइदिन आग्रह गर्छु। बर्दघाट पहिला पनि त्यही थियो बसाइ होइन, त्यही थियो, अहिले पनि त्यही नै छ।
त्यहीँ एउटा भाइ छ भन्ने थाहा क्या यसलाई?
भाइको नाम के हो?
भाइ 1 वर्षको थियो यो हिँड्दाखेरि। मैले भाइ छ केशव हो,
अहिले हुनुहुन्छ भाइ? के नाम हो? केशव हो। उहाँलाई भाइ थाहा छ भने थाहा छ।
6 वर्ष दिनको थियो। भाइ लिएर बस है, म जङ्गल जान्छु, म जान्न भन्, फुलबाले फकाउनु भयो भने जान्न भन्, म भाइ म जङ्गल जान्छु भनेर आउँदाखेरि त माइली छोरीले, त्यो बित्ने माइली छोरीले आमा आमा दिदी त जानुभयो, आफ्नो कापी कलम सबै त्यो स्कुलकै ड्रेस लाएर जानुभयो भने। अन्त मैले के गर्नु त अनि जानुभयो त।
ल म बुझ्छु है त। हस् ल, यो फोटो लिनु।